जाम पनि यहाँ कहिलेकाहीँ त 3 मिनटसम्म पनि कुनै कुनै जङ्सनहरूमा त्यो जाममा पर्नु परेको छ। सडक प्रयोगकर्ताहरूको असावधानीका कारण पनि यसले रेस्पोन्सको टाइममा अलिकति इफेक्ट गरेको छ। र काठमाडौँ रिङ रोडको विस्तारको क्रमले र अन्य ठाउँमा पनि सडकको विस्तारको क्रमले गर्दाखेरि हामीले परम्परागत रूपमा राखेका बिट पिकेट जङ्सनमा अब्जर्भेसनको लागि राखेका साना साना प्रहरीका टिमहरू, प्रहरीको साना साना संरचनाहरू अहिले नभएको कारणले गर्दाखेरि पनि त्यो रेस्पोन्स टाइम अलिकति बढ्न गएको छ। क्रमिक रूपमा यो रेस्पोन्सको टाइमलाई हामीले 10 मिनटसम्म बनायौँ भनेपछि सबैले सहज रूपमा प्रभावकारी तवरले पुलिसको रेस्पोन्स पाउनुहुन्छ भन्ने छ। हामी त्यही टार्गेटमा काम गरिरहेका छौँ। अर्को चुनौती हामीलाई काम गर्न आजभोलि सबैले अनलाइनबाट सेवा चाहनुहुन्छ। जनअपेक्षा, नागरिकहरूको अपेक्षा त्यही छ। भौतिक रूपमा प्रहरी कार्यालयमा नआइकनै अनुसन्धानका सबै प्रोसेसहरू सम्पन्न हुन् र आफूले अनलाइनमा गरेको उजुरीको माग दाबी पुरा होस् भन्ने जुन एउटा अपेक्षा छ, सबैको अपेक्षा यही छ। त्यही अघि नै अनलाइनबाटै सामान किन्न गएको जस्तै, त्यो फ्रडमा परे जस्तै यहाँ पनि त्यस्तै अपेक्षा छ, जनअपेक्षा। त्यसको सम्बोधन गर्ने चुनौती पनि हामीसित छ। किनभने हामी जाहेरी दरखास्त, कुनै माध्यमबाट आएको जाहेरी दरखास्तलाई, जाहेरी दरखास्त हामीले मौखिक, लिखित र अरू विद्युतीय माध्यमबाट पनि लिन्छौँ, तर त्यसको भेरिफिकेसन चाहिँ भौतिक रूपमा गर्छौँ। यो कानुनी प्रावधान। बयान र घटना विवरणहरू, विभिन्न कुराहरू पुष्टि, पुनर्पुष्टि, आधार र त्यसको तथ्य लिनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्छ। त्यो बयान पनि व्यक्तिहरूले कोही मानिस फेला पर्यो, कुनै सामान फेला पर्यो, त्यसको भेरिफिकेसन गर्न आइदिनुहोस् भन्दा पनि होइन मलाई भिडियो देखाइदिनुहोस् त, त्यो व्यक्ति हो होइन, होइन त्यो मेरो सामान एकचोटि भिडियो कल गरिदिनुहोस् त, हो होइन भन्नुहुन्छ। यो अपेक्षा यस्तो छ। त्यति मात्र होइन, रिकभरी भएका सरसामानहरू आउनुहोस् लिन भन्दाखेरि मलाई पार्सल गरेर पठाइदिनुहोस् पनि भन्नुहुन्छ। हामीले त्यो गर्न अहिलेसम्म सकेका छैनौँ। तसर्थ फिजिकल उपस्थिति बिना सबै उजुरीको माग दाबी पुगोस् भन्ने अपेक्षा छ। त्यो अपेक्षालाई सम्बोधन गर्न हामीलाई कठिन भइरहेको छ। त्यसको लागि केही समय लाग्छ होला। अर्को समस्या यो साइबर इनेबल्ड क्राइम, प्रविधिजन्य अपराधहरूको बढ्दो अवस्था छ। परम्परागत अपराधहरू न्यून बन्दै गएका छन्। व्यक्तिलाई बाटोमा छेकेर लुट्ने लगभग सकिएको छ। यो ठगी, दुष्प्रचार, साइबर बुलिङ योहरू एकदम बढेका कारणले गर्दाखेरि प्रहरीकोमा आउने सेवाग्राहीहरूको हामीले विभिन्न इन्भेस्टिगेसनको दौरानमा त्यो मानसिक स्वास्थ्यमा समेत असर परेको देखिन्छ। यो साइबर इनेबल्ड क्राइमको बढ्दो जुन ग्राफले हामीलाई यो कुरामा चुनौती ल्याएको छ। अर्को साना साना विवादहरूमा, साना साना झगडाहरूमा पनि एक्सपेक्टेसन के छ त भन्दाखेरि प्रमाण र प्रविधिको सम्बोधन, त्यो नभइकन त्यो विवादको मेलमिलाप, त्यो विवादको समाधान हुन नसक्ने अवस्था छ। एउटा सानो घरेलु झगडामा, एउटा सानो दुर्घटनामा मानवीय क्षति पनि नभएको, भौतिक क्षति पनि नभएको, एउटा सानो चाहिँ बोलचालीमा परेको असरले गर्दाखेरि प्रहरी कार्यालयमा आएका उजुरीकर्ताहरू अर्को पक्षसँग सजिलै सहमत हुन सक्दैन। त्यसको लागि सीसीटिभीको फुटेज माग गर्नुहुन्छ, त्यसको लागि यो एआईबाट बनेको हुनसक्छ भन्नुहुन्छ, त्यस पछाडि पहिला भिडियो फुटेज माग्नुहुन्छ, अनि डिपफेक र फेकको कुरा हुन्छ, यस्तै गरेर म थिएन भन्नुहुन्छ, त्यहाँ कल डिटेल्सहरूको माग गर्नुहुन्छ। तसर्थ साना साना कुराहरूमा पनि, साना साना विवादमा पनि प्रविधि, प्रमाण, फ्याक्ट चेक अनेक कुराहरू जोडिएर आउने हुँदाखेरि हामीलाई यसको पनि सम्बोधनमा टाइम टेकिङ जब भएको छ। अर्को, घटनाको साक्षी र रोबरमा बस्न चाहनु हुँदैन। कानुनले बाध्यकारी बनाएको छ, कहीँ अपराध भएको देखेमा साक्षीको रूपमा देखेको मान्छे साक्षीको रूपमा बस्नुपर्छ, अन्यथा कानुनले त्यसलाई कानुन बमोजिम जरिमाना पनि हुन सक्छ भन्ने प्रावधान राखेको छ। त्यो नागरिक कर्तव्य पनि हो। घटनाको साक्षी रोबरमा बस्नुहुन्न, त्यहीँ बसेर फोटो भिडियो लिनुहुन्छ, उहाँले लिएको भिडियोको अर्कोले भिडियो लिइराखेका हुन्छ, त्यसको आधारमा उहाँ साक्षी बन्नुहुन्छ, तर उहाँ साक्षी रोबरमा बस्न चाहनुहुन्न। साक्षी रोबरमा बस्न चाहिसकेपछि पनि न्यायिक निरूपणको लागि अदालतमा उपस्थित भएर बकपत्र दिने कुरामा मान्छेहरू अनिच्छा व्यक्त गर्नुहुन्छ। यी कानुनी बाध्यकारी व्यवस्थाहरू अपराधको नियन्त्रण, अपराधको अनुसन्धान, अपराधको अभियोजन, अपराधको निरूपण गर्ने बेलामा आवश्यक थिए र यसमा मान्छेहरूको अनिच्छाको कारणले गर्दाखेरि पनि प्रहरीका काम कारबाहीहरू सम्पादनमा हामीलाई चुनौतीहरू आएको छ। यसमा यो कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को एउटा डिजिटल प्लेटफर्ममा आफूले खिचेका इन्सिडेन्ट, एक्सिडेन्टका फुटेजहरू, भिडियोहरू पोस्ट गरिदिने, अपलोड गरिदिने, त्यो गरिसकेपछि एउटा बहस, एउटा त्यो विश्वव्यापी जुन एउटा चाहिँ ध्यानाकर्षण, ग्लोबल अटेन्सन चाहिँ क्रिएट गरिदिने, त्यो सृजना गर्ने, तर विधिसम्मत रूपमा उजुर नगर्ने। हामीलाई त एफआइआर चाहिन्छ, जाहेरी दरखास्त चाहिन्छ, जाहेरी दरखास्त नदिने प्रवृत्तिले पनि हामीलाई काम गर्न गाह्रो भएको छ। त्यसले गर्दाखेरि अन्य सरकारवालाहरूले त्यो इस्युमा के भयो भन्ने आम चासो रहन्छ र त्यसमा हाम्रो जवाफ यो विधिसम्मत रूपमा उजुरी प्राप्त हुन आएको छैन भन्ने हुन्छ। त्यो हाम्रो पनि संज्ञानमा हुन्छ, प्रहरीको पनि संज्ञानमा रहन्छ, तर कानुनले निर्दिष्ट गरेको प्रक्रिया, कानुनले निर्दिष्ट गरेको कार्यविधि नअपनाइकन पीडितहरूले न्याय प्राप्त गर्न सक्दैनन् भन्ने कुरामा पनि जानकार हुन आवश्यक छ भन्ने कुरा म राख्दछु। अब हाम्रो अपेक्षा यहाँहरूसँग सबैसँग क्रिमिनल इन्फर्मेसनहरू रियल टाइममा पुलिसकोमा आयो भने सहज हुँदो रहेछ। आफूले खिचेको भिडियोलाई 3 दिनपछि रिलमा, 3 दिनपछि स्टोरीमा, 3 दिनपछि फेसबुकमा, अरू अरू डिजिटलमा राखेर सबैलाई चलायमान गराउने, तर त्यहीँ बस्दाखेरि त्यो सूचना दिएको खण्डमा कसैको ज्यान बच्न सक्छ, कुनै आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्ति तत्काल पक्राउ पर्न सक्छन्। योतर्फ सबैले सहयोग गरिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा हो। दोस्रो, नागरिकका सार्वभौम अधिकारहरू छन्, त्यो उपयोग गर्दाखेरि कानुनी व्यवस्था पनि अर्कोतिर छ, त्यसको परिपालना गर्ने जुन यो नागरिकको कर्तव्य हो त्यसमा चाहिँ अलिकति त्यो असन्तुलन छ। व्यक्तिहरू आफ्ना काम कारबाहीहरू गर्दाखेरि एक्जिस्टिङ लले के भन्छ भन्ने कुरालाई कम ध्यान दिनुहुन्छ, आफ्नो अधिकारको कुरा गर्नुहुन्छ, अनि तर नागरिकको कर्तव्यलाई पछाडि राखेर कुरा गर्नुहुन्छ। हामी के गर्छौँ? हामी कानुन कार्यान्वयनकर्ताहरू फेरि कानुनी व्यवस्था परिपालना गराउनेमा जोड दिन्छौँ। तसर्थ आम जनता र हाम्रो बिचमा यो सधैँ अघोषित द्वन्द्व जस्तो छ। तसर्थ हामी पनि कानुनी व्यवस्थालाई तपाईँहरूको अपेक्षा अनुसार गर्ने प्रयत्न गर्छौँ। नागरिकहरू पनि एक्जिस्टिङ ल, कानुनी विद्यमान कानुनी अवस्थालाई पुरा गरिदिने कर्तव्य पुरा गरिदिनु भयो भनेपछि सबै समग्रमा राम्रो हुन्छ भन्ने लाग्छ। अर्को, घर र समुदायको सुरक्षा अवस्थाबारे हामीमा अलिकति सतर्कता बोध हुन जरुरी छ। आफ्नै घरमा बसिराखेका 10 वर्षदेखि बसिराखेको एउटा कुनै व्यक्तिले आफ्नै घरमा कुनै जघन्य अपराध गरेर गयो भनेपछि त्यहाँको जसले जो घर ओन गर्नुहुन्छ उहाँलाई हामीले सामान्य कुराहरू, नाम, फोन नम्बर, उनको ठेगाना दिनुहोस्, फोटो दिनुहोस् भन्दा 10 वर्ष परिवारको रूपमा भएको पनि हामीले के गर्दैनौँ, जानकारी राख्दैनौँ। आफ्नो घरमा, बहालमा, आफ्नो वरपर समुदायमा बसेको चिजहरूमा हामी जानकार हुनुपर्छ, त्यो पनि हाम्रो अपेक्षा हो। त्यसले पूर्व क्रियात्मक काम कारबाही गर्न नसकिए पनि घटना पश्चात त्यसलाई रेस्पोन्स गर्न निकै सहयोग पर्छ। तसर्थ म के अपिल गर्छु भनेपछि अब घर बहालमा लाउँदाखेरि घरपट्टिले, घरभेटीले, घरधनीले आफूकोमा भाडामा बस्न आउने व्यक्तिहरूको, बहालमा बस्न आउने व्यक्तिको होस् कि संस्थाको होस् कि को आउँछ, उहाँहरूको पुलिस क्लियरेन्स सर्टिफिकेट माग्नुहोस्। कम्तीमा त्यसले मेरो घरमा, मेरो स्थानमा आपराधिक पृष्ठभूमि भएको व्यक्ति छैन भन्ने कुराको यकिन हुन सक्छ। यो पनि हाम्रो अपेक्षा हो। र अर्को अप्रमाणित सूचनाहरूको सम्प्रेषणमा संवेदनशील भइदिएपछि पनि धेरै कुराहरू सहज हुने देखिन्छ। आजभोलि सही कुराहरूलाई सही हो होइन भनेर छुट्याउन पनि धेरै समय लाग्छ। तसर्थ सबै यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, हामी सूचना सम्प्रेषण गर्ने साथीहरू, अरू सर्वसाधारण नागरिकहरूलाई पनि अप्रमाणित सूचनाहरू साटासाट गर्न, सम्प्रेषण गर्न, त्यो गर्ने बेलामा यसले पार्ने असरको बारेमा, यसले पार्ने कुनै व्यक्तिको मनोवैज्ञानिक असर, त्यसले समग्र समाजको सुरक्षामा पार्ने असरको बारेमा संवेदनशील भएर त्यसलाई प्रसारण गरिदिन पनि म अनुरोध गर्छु। हाम्रो प्राथमिकताका कुराहरू अलिकति सेयर गर्छु। जिल्ला प्रहरी परिसरको काठमाडौँको काम कारबाहीमा के भन्छ, हाम्रा प्रहरीका काम कारबाहीहरू जनता केन्द्रित हुन्छन्, प्रहरीका काम कारबाहीहरू अपराध विरुद्ध केन्द्रित हुन्छन्, प्रहरीका काम कारबाहीहरू समाजको शान्ति सुरक्षा बहाल गर्नेतर्फ लक्षित हुन्छन्। यसमा समस्या छैन। हाम्रा काम कारबाहीहरू संविधानले तोकेका, प्रहरी ऐनले, प्रहरी नियमले निर्दिष्ट गरेका र अन्य ऐन कानुनहरूले व्यवस्था गरे बमोजिम छन्। हामीलाई त्यसमा समस्या छैन, क्लियर छौँ। हाम्रो प्राथमिकता ती काम कारबाहीहरू, कानुनद्वारा तोकिएका काम कारबाहीहरूलाई कसरी चाहिँ प्रोफेसनल स्ट्यान्डर्डमा गराउने भन्ने सन्दर्भ हो। तसर्थ ट्रेनिङ, ओरिएन्टेसन, व्यवहार परिवर्तन र ब्रिफिङ, यो कुराहरूद्वारा हामीले प्रोफेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रयत्न गरेका छौँ। हामीले पारदर्शिता र निष्पक्षता मेन्टेन गर्ने प्रयत्न गरेका छौँ। त्यो हाम्रो दोस्रो प्राथमिकता हो। अपराध अनुसन्धानका अत्यन्तै संवेदनशील कुराहरू जुन कानुनले कहीँ सेयर गर्नु मिल्दैन, ती कुराहरू बाहेक र हाम्रो कार्यालयका गोपनीयताका कुराहरू बाहेक अन्य सबै कुराहरू हामी पारदर्शी तवरले निष्पक्षतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध छौँ। हाम्रो अर्को प्राथमिकता, हाम्रो प्रायोरिटी भनेको तत्कालको रेस्पोन्स होस्, चाहे त्यो फिल्डमा होस् चाहे त्यो कार्यालयमा होस्। सकभर धेरै व्यक्तिहरूले कार्यालयमा कुर्न नपरोस् सेवाग्राहीले। फिल्डमा भएको इन्सिडेन्ट आइदर इन्सिडेन्ट अथवा एक्सिडेन्ट, त्यसमा चाहिँ पुलिस छिट्टै पुगोस् भन्ने हाम्रो प्राथमिकता हो। सार्वजनिक सुरक्षालाई हामीले प्रविधिको जोड, सार्वजनिक सुरक्षामा प्रविधिको प्रयोग गरेर बहाल गर्ने, अपराध रोकथाममा समुदाय र प्रहरीको साझेदारी कायम गरेर अपराध रोकथाम गर्ने र अनुसन्धानको विश्वसनीयतालाई प्रमाणमुखी तवरले तहकिकात गर्ने हाम्रा प्राथमिकता हुन्। अब म काठमाडौँमा एक दिनमा पुलिस कति व्यस्त हुँदो रहेछ, के के गर्दो रहेछ भन्ने कुरा अलिकति यहाँहरूलाई राख्छु। यो हेर्नुभयो भनेपछि दैनिक 300 जस्तो इमर्जेन्सी पुलिस रेस्पोन्स हुन्छ फिल्डमा, 300 जति। त्यसमा 500देखि 530 जना प्रहरी परिचालन हुन्छ। यो चैतको 30 गते अस्तिको एक दिनको अवस्था हो, जसमा हामीले 945 फोन कलहरू पायौँ। त्यसमा त्यो दिनमा नबोलेको ब्लक कलहरू, फोन गर्छ पुलिसलाई नबोल्ने चाहिँ 312 कटाउँदाखेरि लगभग 600 जस्तो घटनाहरूमा पुलिसको रेस्पोन्स भएको छ। सम्भवतः यो वर्षको सबैभन्दा बढी इमर्जेन्सी पुलिस रेस्पोन्स भएको दिन होला। त्यो दिन नयाँ वर्षको पूर्व सन्ध्या पनि हो। यसमा यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीलाई सामान्य लाग्ने प्रकृतिकादेखि लिएर अत्यन्त गम्भीर किसिममा प्रहरीहरू परिचालन भएको देखिन्छ। यो राउन्ड the clock 24 घन्टा हुन्छ। सार्वजनिक सुरक्षा प्रबन्ध गर्नको लागि हामीले एक दिनमा 500देखि 550, 550 जति प्रहरी परिचालन गर्छौँ। त्यसमा 1150देखि 1180को औसतमा हामीले बाटोमा, अघि यहाँलाई भने जस्तो प्रहरीले रोक्छ अनि सोध्छ भने जस्तो बाटोमा सार्वजनिक स्थानमा सोधपुछ गर्छौँ। यो फिल्डमा हुने काम कारबाही हो। त्यस अन्तर्गत 215देखि 220वटा दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू स्क्रिनिङ गर्छौँ। हामीले प्रत्येक दिनमा औसत 300 भन्दा बढी थुनुवाहरूलाई म्याद थपको लागि, बयानको लागि, बन्दी प्रत्यक्षीकरणको लागि, स्वास्थ्य चेक जाँच गराउनको लागि चाहिँ ओसार पसार, थुनुवाको ओसार पसार र हिरासत सुरक्षाका उनीहरूका मानव अधिकारका संरक्षण लगायतका काम कारबाहीहरू सम्पादन गर्छौँ। त्यसमा 150को हाराहारीमा प्रहरीहरू डेडिकेटेड रूपमा परिचालन हुन्छन्। औसतमा 20वटा कार्यक्रमहरू, र्याली होस्, सभा होस्, सार्वजनिक कार्यक्रम होस्, साना ठुला, औसतमा 20वटा जस्तो पर्छ। त्यहाँ 500देखि 550 जस्तो प्रहरीहरू परिचालन हुन्छन्। दिउँसोको समयमा बढी हुन्छ यो। औसत 25वटा ठाउँमा हामीले न्यूनतम पनि दुई पटक सडक सुरक्षा र आवागमन सम्बन्धी सहजीकरण गर्ने काम गर्छौँ, ट्राफिकलाई पनि सपोर्ट गर्छौँ। 10वटा क्राइम सिनहरूमा हामी पुग्छौँ औसतमा। त्यसको क्राइम सिनको एनालाइसिस गर्न, घटनास्थलको विश्लेषण गर्न, त्यहाँको फिजिकल एभिडेन्सहरूलाई लिफ्ट गर्न, त्यसलाई सिक्योर गर्न र त्यसको लागि डेडिकेटेड 75 प्रहरीहरू औसतमा परिचालन हुन्छन्। यो शान्ति सुरक्षा र ठाडो उजुरीको व्यवस्थापनमा हाम्रो काठमाडौँमा 150देखि 160 जना सेवाग्राहीहरू आउनुहुन्छ। 55 प्रहरी कर्मचारीहरू डेडिकेटेड रूपमा यसमा थ्रु आउट काठमाडौँ परिचालन हुन्छ भएको छ। देख्दा सामान्य लाग्छ प्रहरीले मान्छेहरू पक्राउ गरिराखेको छ, लैराखेको छ भने जस्तो, यति फैसला कार्यान्वयन गर्यो भने जस्तो, यो जटिल कार्य हो। औसतमा 10वटा अभियुक्तहरू फरारहरूलाई पहिचान गरेर, आइडेन्टिफाई गरेर नियन्त्रणमा लिएर सम्बन्धित अदालत, सम्बन्धित कारागारमा बुझाउनको लागि हामीलाई 75 जस्तो प्रहरी कर्मचारीहरू डेडिकेटेड खटाउनुपर्छ। औसत 10वटा कार्यक्रमहरू जनचेतना र सामुदायिक प्रहरीसँग रिलेटेड हुन्छन्। डेडिकेटेड सामुदायिक प्रहरीको रूपमा 85 जनशक्ति यसमा खर्च हुन्छ। 24 घन्टाभित्र एउटा सामान्य दैनिकी मैले यहाँ प्रस्तुत गरेँ। यसको अतिरिक्त ठुला विरोधका कार्यक्रमहरू भएको अवस्थामा, ठुला कार्यक्रमहरू भएको अवस्थामा उहाँहरूलाई भन्नु न बोलाइ, ठुला कार्यक्रमहरू भएको अवस्थामा, ठुला विरोधका कार्यक्रमहरू भएको अवस्थामा योभन्दा धेरै सङ्ख्यामा प्रहरी कर्मचारीहरू परिचालन हुनुपर्ने अवस्था छ। यो एक दिनको ग्लिम्सले हामीहरू अत्यन्त व्यस्त छौँ भन्ने कुरा देखाउँछ। त्यसमा पनि भइपरि आउने काम कारबाहीहरू कानुनद्वारा निर्दिष्ट गरिएका भन्दा कहिले नसोचिएका आकस्मिक घटनाहरूको रेस्पोन्स हामीले गर्नुपर्ने बाध्यता छ, किनकि हामी फ्रन्टलाइनरहरू हौँ। सडकमा 24 घन्टा खटिएका प्रहरी कर्मचारीहरूलाई कुनै पनि कामको निम्ति कसैको पनि आदेशको जरुरत पर्दैन, चाहे त्यो उद्धारको लागि होस्, चाहे त्यो रेस्पोन्सको लागि होस्, तसर्थ कहिलेकाहीँ आकस्मिक काम कारबाहीले गर्दा हाम्रो परिचालन र हाम्रो अरन खटन, हाम्रो खटाइ धेरै हुन्छ। यति भन्दै मैले मेरो प्रेजेन्टेसन यहाँ समाप्त गरेँ।